कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नेपालमा नगदे बालीको रूपमा विस्तार हुँदै गएको एउटा महत्त्वपूर्ण खेती हो रबर खेती। रबरको बोटबाट प्राप्त हुने ल्याटेक्स विभिन्न औद्योगिक उत्पादनमा प्रयोग हुने गर्दछ। रबरबाट टायरदेखि मुटुको भल्भसम्मका विभिन्न सामानहरू उत्पादन गर्न सकिन्छ। आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी रबर खेतीबारे सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
रबर चाहिँ एक प्रकारको चोप आउने प्रजातिमा पर्ने बिरुवा हो। यसले चाहिँ अन्य बोटको भन्दा अत्याधिक रूपमा चाहिँ चोप दिने र यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ लगानी गर्न सकिने, लगाउन सकिने खालको बिरुवा हो। यसबाट हामीले अब चोप निकालिन्छ। चोप निकालिसके पछाडि बजारमा लगिन्छ। बजारमा गइसके पछाडि यसबाट धेरै सयौँ प्रकारका चिजबिजहरू बन्ने हैन। अब हामीले सुनेको, हामीले जानेकोसम्म रबरको चोपलाई चाहिँ चोप भन्ने भन्दा पनि लेटेक्स भनिँदो रहेछ हैन। अब त्यो लेटेक्सबाट चाहिँ 51,000 आइटम बनिन्छ भनेर चाहिँ हामीहरूलाई जानकारी आएको छ। अहिले समग्र हेर्दाखेरि हस्पिटल लाइनमा पनि 700-800 यसबाट बनेको पनि पाइयो हैन। अनि तपाईँ हामीले प्रयोग गरिने पैसा बाँध्ने रबर अनि बेलुन लगायत, अनि अब यो चाहिँ सस्तो मूल्यमा भयो भने तपाईँ हाम्रो शरीरमा भएको मुटुको भल पनि यही रबरबाट बन्दो रहेछ हैन। यो आदि इत्यादि अब यो 51,000 भनेपछि हामीले भन्न पनि सक्दैनौँ कि। यसलाई चाहिँ धेरै हल्का भिरालो जमिन चाहिने रहेछ। अनि बालुवा र माटो मिक्स भएको जमिन हैन, जहाँ चाहिँ जस्तो खोलाधार, चुरे क्षेत्र र यो पानी जम्ने र प्रोपर धान र मकैको खेतीहरू हुने ठाउँमा चाहिँ यो उपयुक्त नहुने हैन। अनि त्योदेखि बाहेकका जमिनहरूमा चाहिँ यो खेर गएको जमिनमा चाहिँ लगाउन सकिने एउटा राम्रो प्रजातिको चाहिँ बिरुवा रहेछ रबर। यो समुद्र सतहबाट 1200 मिटरसम्म, 1200-1300 मिटरसम्म उचाइमा लगाउन सकिने भनेर भनिएको छ। अनि यसको अब आर्द्रताका कुराहरू पनि छन् हैन। समग्रमा ती कुराहरू अब हामीले त पढ्या मात्रै हो हैन। र इलामको तल्लो भेल्टसम्म चाहिँ यो अहिले समग्रमा इलामको तल्लो भेल्ट चाहिँ मजाले लगाएको हामीले पाएका छौँ, देखेका छौँ। र यसलाई चाहिँ यो खोज अनुसन्धान गर्दाखेरि हाम्रो यहाँबाट यो झापा, इलाम, मोरङ, सुनसरी, धनकुटाको तल्लो भेल्ट हैन, यता सर्लाहीपट्टिको सबै, अनि जुनार फल्नेको तल्लो साइड भन्छ त्यो सिन्धुलीको आसपास सबै ती जमिनहरूमा लाग्ने भनेर चाहिँ खोज गरेर चाहिँ पत्ता लगाइएको छ। यो नर्सरीको लागि चाहिँ कस्तो रहेछ भने यो रबर खेतीको नर्सरी गर्दाखेरि चाहिँ मदर प्लान्ट चाहिने हैन। बिरुवाबाट धेरै राम्रो लेटेक्स दिइरहेको छ। त्यही बिरुवाबाट चाहिँ सिडहरू कलेक्सन गरेर त्यो सिडहरूलाई चाहिँ बालुवामा राखेर बेर्नाको रूपमा तयार पारिएको हुन्छ। अनि त्यो बेर्नाबाट जुन निस्किन्छ उम्ला साइजको जुन एउटा बिरुवा हुन्छ, त्यो बिरुवामा चाहिँ मदर प्लान्टबाट चाहिँ जुन ग्राफ्टिङ गरेर ल्याएर त्यसमा टाँसिएको हुन्छ। अनि त्यही टाँसिएपछि त्यहाँ चाहिँ त्यो जीवित भइसके पछाडि त्यसलाई उखेलेर अनि पोली ब्यागमा हालिन्छ। अनि पोली ब्यागमा तलको जराको भाग पनि काट्ने, माथिको भाग पनि काट्ने, 1-1.5 फिटको बिरुवा पोली ब्यागमा हालिसके पछाडि चाहिँ त्यो चाहिँ एक वर्ष 6 महिनादेखि एक वर्षमा चाहिँ बिरुवामा परिणत हुन्छ। त्यसबाट अङ्कुरा हाल्छ। अनि अङ्कुरा हालिसकेपछि त्यसलाई चाहिँ कुन जग्गामा बिरुवा लगाउने हो त्यही जग्गामा बिरुवा सहज रूपले लान सकिन्छ।
रोप्दाखेरि चाहिँ 13 बाई 13, 14 बाई 14 मा लगाइने यसको तरिका छ हैन। अनि त्यसमा चाहिँ 1.5-1.5 फिटको गहिराइमा खाल्डा खन्ने, 1.5 फिटै स्क्वायरमा खाल्डा खनेर अनि आधै डोका जति, डोका भन्छौँ हामी चाहिँ, मल बोक्ने डोकाहरू हुन्छ, डालाहरू हो, त्यो आधी डोका एक डाला जति चाहिँ गोबर हालेर अनि त्यसमा चाहिँ बिरुवा रोप्ने सिस्टम छ। त्यो गरेर रोपिएको बिरुवा चाहिँ 5 देखि 5.5 वर्षमा ट्यापिङ गर्न योग्य हुन्छ। अनि अलिक स्याहार गरेन भने 6 वर्ष क्रस गर्नुपर्छ। जब ट्यापिङ सुरु हुन्छ त्यसले चाहिँ अनि त्योदेखि पछाडि चाहिँ एक वर्षमा चाहिँ 4वटा बिरुवाको बिच भागमा जुन 13 बाई 13 मा रोपेको हुन्छ, 14 बाई 14 मा त्यो बिच भागमा खनेर एक एक डोको मलहरू लगाउने सिस्टमहरू छ। त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ। अनि त्यो जम्मा 5 वर्षको समयसम्ममा 3 वर्ष 4 वर्षसम्म चाहिँ हामी अन्तर्बालीहरू लगाउन सकिन्छ। त्यसमा गहुँ लगाइन्छ, मकै लगाइन्छ। अब के के यो पानीदेखि यो पानी नलागिकन हुने चिजहरू अन्य बालीहरू के के लगाइन्छ ती सबैहरू, अदुवाहरू, यो के अरे बेसारहरू सबै थोक रोपेर चाहिँ त्यसबाट उब्जनी लिन सकिन्छ। जब फुल स्याडो हुन्छ, स्याडो भइसके पछाडि चाहिँ हामीले त्यसलाई खन्न ओर्न जोत्न सक्दैनौँ, जराबाट लेटेक्स झरिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ जोत्ने कामहरू गरिँदैन र अन्तर्बाली पनि लगाइँदैन। ट्यापिङ चाहिँ अब यो काट्नेलाई हैन, अनि त्यो काट्ने मान्छे काटिएको भागलाई ट्यापिङ, काट्ने मान्छेलाई ट्यापर हैन, अनि हामी खुकुरी भन्छौँ हैन, त्यसलाई उनीहरूले चाहिँ अब जभाङ भन्दो रहेछ, नाइफ हैन। अनि यो काटिसकेपछि त्यसमा चाहिँ त्यो अब यो काट्ने पनि ट्रेनिङ लिनु पर्यो। हाम्रा ट्यापरहरूलाई पनि हामीले ट्रेनिङ दिएका छौँ हैन। हामी पहिला ट्रेनिङ लिएर आयौँ, अहिले हामी आफै नै ट्रेनर जस्तो बनेर हामी ट्रेनिङ दिन्छौँ। अनि उनीहरूलाई एउटा ट्यापरलाई 3 दिनदेखि 4 दिन हामीहरूले ट्रेनिङ गरायौँ भने ऊ चाहिँ योग्य ट्यापर बन्छ हैन। अनि हामी त्यही ढङ्गबाट अहिले लिएर गइरहेछौँ। ठक्कै ट्यापिङ सुरु गर्ने समय भनेको चैत 15 देखि मङ्सिर 15 सम्म हाम्रो कन्टिन्यू 9 महिना हामी ट्यापिङ गर्छौँ। यो उपयुक्त समय हो। चैतदेखि वैशाख, ज्येष्ठ, असार पानी पर्नु अगाडिको समयको लेटेक्स एकदम राम्रो हुन्छ, त्यतिखेर मोटो दुध हुन्छ अनि त्यसबाट बनिने चिजहरू अत्याधिक बन्ने हुन्छ। त्यहाँदेखि उता प्राप्त हुने दुध अहिले जति आउँछ त्योभन्दा दुगुना आउँछ, तर त्यसमा चाहिँ बनाउने चिजहरू अथवा गाईको दुधबाट घिउ कम लागे जस्तो हैन, कुनै के अरे बढी घिउ लाग्ने कुनैमा नलाग्ने भने जस्तै यो लेटेक्स पनि ठक्कै गाईकै दुधसँग हामीले तुलना गर्न सकिन्छ। लेटेक्स लिने र ट्यापिङ गर्ने समय भनेको चाहिँ बिहानको झुल्के घामभन्दा अगाडि यसलाई गरिन्छ। अनि यो चाहिँ ट्यापरहरूलाई चाहिँ हामीहरूले एउटा हेडलाइट दिएका हुन्छौँ। त्यो हेडलाइटको मद्दतबाट उनीहरू बिहानै अँधेरैमा गएर ट्यापिङ गर्ने सिस्टम। अनि यो 7 बजे 7:30 बजे पछाडि चाहिँ गर्न उपयुक्त मानिँदैन। यो चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ यो घामको किरणले चाहिँ डाइरेक्ट पर्ने बित्तिकै त्यो सुकिहाल्छ। त्यो चाहिँ एकदम यो टाँसिने चिज भएको कारणबाट त्यो अलरेडी त्यो घाम देख्ने बित्तिकै त्यो चाहिँ गम हो, यो लेटेक्स भनेकै गम हो। गमले चाहिँ त्यसलाई चाहिँ त्यसको जुन आएको भेनहरू रोहरू चाहिँ बन्द गरिदिइहाल्छ। बन्द गरेपछि त्यसबाट निस्किँदै निस्किन्न। यो हामीले प्रयोग गरेर पनि हेऱ्यौँ। अनि फेरि कस्तो चाहिँ बन्यो भने बिहान जहिले बिहान मात्रै पनि होइन रहेछ। जस्तो यो चाहिँ मौसम एकदम ठन्डा भयो भने हामीले दिउँसो काटेर पनि यसलाई प्रयोग गऱ्यौँ, उसले एकदम सुटेड हुने के। फेरि मौसम ठन्डा जस्तो पछाडि जाडो समयमा हामीले बेलुका काटेर बिहान उठाएको पनि हामीहरूले चाहिँ त्यो प्रयोग गरेका छौँ। बेलुका काट्यो अनि बिहान उठायो, बिहानसम्म पनि झरिरहेको पनि हामीले पायौँ। 2 घन्टा झर्ने चिज चाहिँ यो चाहिँ 10 घन्टासम्म 9 घन्टासम्म पनि रातिको समय चाहिँ अत्याधिक झर्दो रहेछ कि यो। ट्यापिङ गरिन्छ। ट्यापिङ गरेको 2 घन्टामा चाहिँ यसलाई कलेक्सन गर्नु पर्यो हैन। कलेक्सन जम्मा 1-1.5 घन्टामा हामी कलेक्सन बिहानभरि काटेको 2 घन्टा काटेको के अरे कलेक्सन गरिसकेका हुन्छौँ। त्यसलाई चाहिँ 1-1.5 घन्टामा हामीले बिहानदेखि 11 बजीसम्म सबै यसको काम सक्नुपर्छ टोटल। यसको आयु चाहिँ अब ट्यापरको हातमा रहने हैन। अनि यो समग्रमा यसले चाहिँ 40 वर्षसम्म चाहिँ दुध लिन सकिन्छ भनेर दुध भनिन्छ यो समग्र, तर दुध चाहिँ होइन, फेरि पनि लेटेक्सै हो हैन।
अनि अब कसैलाई भन्नु पर्यो भने चाहिँ दुध जस्तो देखिन्छ अनि दुध भनिन्छ, तर यो हामीहरूले बोल्दा पनि गलत बोलिरहेका हुन्छ। यसलाई लेटेक्सै भन्नु पर्यो। यो लेटेक्स चाहिँ अब ठक्कै काट्ने अनि यसलाई चाहिँ 30 डिग्रीमा अनि दुईवटा अझै रुखको उचाइ नापिन्छ। उचाइ 1.25 सेन्टी, 125 सेन्टी उचाइमा यतिमा नापेर अनि त्यसको चाहिँ गोलाइ चाहिँ 18 इन्ची, 16 देखि 18 इन्ची पुग्नुपर्छ भनिएको छ। अनि त्यहाँबाट नापेर वान साइड जान्छौँ हामी। एक साइड 1.25 देखि तलसम्म पुग्नको लागि 5 वर्ष लाग्छ। अनि बी साइड भन्छ अर्कोपट्टि 5 वर्ष, अनि सी भन्छ फेरि त्यसैलाई यता कभरिङ भइहाल्छ। राम्रो ट्यापरले राम्रो ट्यापिङ गरिदिएको छ भने त्यो 2 महिनैमा त्यसलाई चाहिँ फिलिङ भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको उमेर चाहिँ अब 40 वर्षसम्म भनिएको छ। तर हामीहरूले यहाँ समग्रमा हाम्रो अनुभवमा, अहिले हाम्रो 20 वर्षको अनुभवमा हामीहरूले हेर्दाखेरि यसको उमेर भनेको चाहिँ ट्यापरको हातमा हुँदो रहेछ। 40 होइन 100 वर्ष पनि पुग्ने, तर 20 वर्षमा पनि यो चाहिँ रुख सकिने होइन, त्यस्तो पनि पाइयो। अब त्यो काट्दाखेरि 30 डिग्रीमा राखेर यसलाई काटिन्छ अनि आधा भाग काटेर लगिन्छ। अनि त्यसमा चाहिँ तिनवटा, एउटा यो रुखको बाहिरको बोक्रा हुन्छ, अनि भित्र भनेको चाहिँ हड्डी, त्यो हड्डी र बोक्राको बिचमा चाहिँ एउटा झिल्ली हुन्छ, त्यसलाई चाहिँ क्याम्बियम भनिँदो रहेछ होइन। अब त्यो क्याम्बियम चाहिँ नकाटिकन काटिदिनु पर्यो। नकाटिकन काटिदियो भने दुध लेटेक्स पनि अत्याधिक आउने, अनि त्यो क्याम्बियम जब काटियो त्यो रुख पनि बिग्रियो। र क्याम्बियम नकाटिकन गरियो भने चाहिँ त्यो 2 महिना नभइकन फिलिङ हुँदै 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 गइरहन्छ। यो लेटेक्स निकाल्दाखेरि चाहिँ यसको नियम बमोजिम चाहिँ दिन बिराएर गर्ने भन्छ, त्यसलाई चाहिँ अल्टर डे ट्यापिङ भन्दो रहेछ होइन। तर हामीहरूले चाहिँ अब बाक्लो दुध, यो सुरु सुरुमा बाक्लो दुध हुन्छ, बाक्लो दुध हुँदाखेरि त्यसलाई पातलो गर्नको लागि चाहिँ कन्टिन्यू 1.5-2 महिना चाहिँ हामी त्यसलाई दिन नबिराइकन काट्छौँ। अनि पछाडि पातलो भए पछाडि चाहिँ आधा भाग एक दिन काट्ने, आधा भाग अर्को दिन काट्ने। त्यसो गर्दाखेरि आफ्नो दुध आउने क्रम पनि आइरहन्छ, हर्जना पनि हुँदैन भनेर चाहिँ alter day, alter 2 days tapping, 3 days tapping भनेर पनि इन्डियामा चाहिँ त्यसरी पनि आसाममा हामीले पायौँ। यस्तो हुन्छ, यसबाट कुनै रुखबाट साह्रै न्यून पनि पाइयो होइन। 50 ml भनेको चाहिँ 1-2 चम्ची मात्रै पनि हामीले उठाएका छौँ। अनि कुनै बोटबाट चाहिँ आधा लिटरभन्दा बढ्ता 900 ml एउटा बोटुका भरिएर अनि 900 ml को बोटुका पनि भरिएको पनि हामीले पाएका छौँ होइन। त्यसले गर्दाखेरि एभरेजमा लगभग 250 देखि 300 चाहिँ प्रति गाछबाट आउँछ। यो निकालिसकिन्छ, हामी 9 महिना जब काटिसक्छौँ, काटिसकेपछि चाहिँ यो देख्दै हुन्छ रुखमा होइन, यो कालो चाहिँ यसलाई चाहिँ रबर कोट भनिन्छ कि। यो रबर कोट लगायो भने चाहिँ कति ट्यापरहरूले चाहिँ गल्तीपूर्वक त्यो हड्डी निकालेको छ भने पनि त्यो रबर कोट लगाइदिएपछि चाहिँ त्यसले चाहिँ त्यो अलिअलि भएकोले पनि फिलिङ गर्न चाहिँ सहज हुन्छ। अनि त्यो चाहिँ बोक्रा पलाउँछ भनेर चाहिँ, र त्यसमा चाहिँ इन्फेक्सन पनि हुँदैन, भित्रसम्म राम्रो गर्छ भनेर चाहिँ यसलाई रबर कोट लगाइन्छ। म किसानहरूलाई यो अन्य बालीभन्दा यसको भविष्य राम्रो छ, सरकारको एउटा सुनिश्चितता भएपछि गोरखकाली अब चलाउने भनेर सरकारले अहिले घोषणा गरिरहेछ। हामी अन्तर्राष्ट्रिय बजारबाट सबै सामानहरू ल्याएका छौँ। अब यो अहिले हामीले उत्पादन गरेको हाम्रो जति कम्पनीहरू छन्, हामी निजी वनहरू, सामुदायिक वनहरू र हामी निजी किसानहरूले लगाएकोले पनि नेपालमा आवश्यक पर्ने पर्सेन्टेजको आधारमा 5% मात्रै अहिले हामीले पुर्याएका छौँ, 95% पुग्दैन। त्यो अन्तर्राष्ट्रिय बजार भियतनाम, यता इन्डिया लगायतको देशहरूबाट, मलेसियाबाट ल्याउनु पर्ने अवस्था छ भने यो यसको भविष्य हाम्रो छोरा नातिको सम्म छ, यसलाई चाहिँ लगाउँ भनेर चाहिँ म हजुरहरू मार्फत पनि होइन सबैलाई आग्रह गर्छु।
हवस् त आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
ल न डाक्टर साहब, सबैजना बर्ड फ्लू बर्ड फ्लू भन्छन्, कतै यो बर्ड फ्लू लागेर मेरो कुखुरा पनि भुतु भुतु मऱ्यो भने त ओहो, यस्तो भयो भने त म त ऋणमा चुर्लुम्मै डुबेर मर्छु डाक्टर साहब। यही पिरले म त आत्मा सुकिसकेँ, हेर्नुहोस् न।
बस्नुहोस् बस्नुहोस्।
तपाईलाई चाहिँ के भयो नि फेरि?
मेरो समस्या पनि उहाँको जस्तै हो डाक्टर साहब। त्यतिका कुखुरा पालेको छु, यदि बर्ड फ्लू लागेर मऱ्यो भने त ओहो, म त सम्झिन पनि सक्दिनँ डाक्टर साहब। होइन, यो बर्ड फ्लू नै नलाग्ने उपाय चाहिँ छैन र डाक्टर साहब?
उपाय नहुने त कुनै समस्या नै हुँदैन नि। बर्ड फ्लूबाट बच्ने महत्त्वपूर्ण उपाय भनेको जैविक सुरक्षा नै हो। यसबारे म यहाँहरूलाई एउटा भिडियो देखाउँछु, त्यसबाट प्रष्ट हुन्छ।
कुखुराको खोरबाट निस्कने फोहोर मैलाहरू, मरेका कुखुराहरू जथाभावी नफ्याँकौं। पन्छी, पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्री ढुवानी गर्ने यातायातका साधनहरू नियमित रूपमा सरसफाई तथा निसङ्क्रमण गरौं। जैविक सुरक्षाका उपायहरू अवलम्बन गरेर मात्र पन्छी पालन गर्ने गरौं। अत्यधिक संख्यामा कुखुराहरू बिरामी पर्ने, मर्ने गरेमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र वा नजिकको पशु स्वास्थ्य सेवा प्रदान गर्ने स्थानीय तहमा खबर गरौं।
कस्तो लाग्यो त?
अब त धेरै कुरा बुझियो नि है।
तपाईहरू बेलैमा सावधानी भएर राम्रो गर्नुभयो। यो कुरा अरूलाई नै भन्नुहोस् है।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र।